कालिन्चोक आएको पुरै जाडो यहाँ। अनुहार हेर्नु कस्तो राम्रो रहेछ। ओ my God, कस्तो जाडो। कालिन्चोक आएको पुरै जाडो यहाँ। अनुहार हेर्नु कस्तो राम्रो रहेछ। ओ my God, कस्तो जाडो। गाइज हेर्नु यहाँनिर यस्तो छ हालत। यहाँ नि लाइन बस्नुपर्ने रे, केबल कारमा गएर माथि मन्दिरमा नि लाइन बस्नुपर्ने। ए रामो, टिकट काउन्टर यहाँ। हेर्नु यहाँ मान्छेको लाइन खतरा खतरा। अहिले चाहिँ हामी कालिन्चोकमा आएको हो खास। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। यहाँ हेर्नु होला कस्तो क्लिन है यहाँनिर त। हाम्रो काठमाडौँ है अहिले धुलै धुलै, त्यहाँ बाहिर केही पनि देख्दैन। घोडा चढेर जाने होला, घोडा चढेर जान पनि पाउने रहेछ। हेर्नु यहाँ गाइस लाइन केबल कार चढ्नेहरूको हालत चाहिँ धेरै नै टाइट हुने रहेछ। लिफ्ट सिस्टमहरू रहेछ यहाँनिर। अब त्यो यो पनि लिफ्ट नै हो जस्तो लाग्यो मलाई। बस्ने मान्छेहरूलाई बस्ने ठाउँ पनि रहेछ। यो चाहिँ अब रिसेप्सन एरिया जस्तो छ, मान्छे चाहिँ फेरि कोही पनि छैन। नो इन्ट्री रे। On the way.
त्यहाँ चाहिँ बत्ती जानु रहेछ चन्द्रगिरीमा है।
त्यो धेरै भएर पनि होला कि जस्तो लाग्यो।
त्यसलाई 19 फाउन्डिङ भइसक्यो, अब रिपेयर हान्ने बेला भयो।
माथि लगेर त बत्ती गरेर त तुर्लुङ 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 झुन्डाइदिन्छ मान्छे, यस्तो डर लागेन।
हार्ट एट्याक फिल त भएन तिमीलाई?
मलाई त झन् रमाइलो पो लाग्यो। ए तर म जाँदैन अड्क्यो होइन काँचो। मेरो पालो हल्लाइदिएको।
हो र, हालेको त सातो गयो होला।
आउने बेलामा पनि तुर्लुङ्ग अड्काइदियो, दाइ त उफ्रिन्छ भने भित्र।
बिमहरू सबै कच्ची भइसकेको छ। ऊ तल ढुङ्गाले बनाउनु लागेको।
ए त्यसो नभन्नु न, म चाहिँ हेरेन, डर लाग्छ मलाई।
जग्गै बलियो छैन कि। हेर न अब यो चाहिँ के यस्तो तार सानो छ है, पेटाक्कै जान पनि भेट्दैन हेर। हेर तार कम लत्रेको छ यहाँ,
मान्छे हिँड्दैछ तर।
स्ट्रङ नभएर लत्रेको हो कि। हुन त हिँडेर आए त ठाडै रहेछ त नि, सर छिटो पो हुने रहेछ त, टर्निङ छैन रहेछ नि त।
अहिले हामी ऊ त्यो पुलतिर पुगिरहेको हुन्छ होला।
पुग्थ्यो होला हौ माथि नै।
हाम्रो जसरी पुग्छ नि त होइन।
नथिङ इम्पोसिबल, टाइम लाग्छ भन्ने मात्र। फेरि माथि गएर लाइन बस्नुपर्छ भने
त्यही भएर चाहिँ केबल कारमा आएको कि।
हो त।
सबैहरू झन् माथि लाइन बस्नु पाइन्छ चलेन।
गाइस ल हेर्नु यहाँ भिडियो। वाह, हिँड्न चाहिँ गाह्रो हुने रहेछ। सास फ्याफे भयो, तर ठाउँ चाहिँ दामी रहेछ। ल केबल कारमा आयो भने पनि हुने रहेछ। प्लस तपाईँहरू चाहिँ हिँडेर आउनु सक्नुहुन्छ भने हिँडेर आउँदा नि हुन्छ, एडभेन्चर फिल हुन्छ।
उयो यहाँबाट हाम फाल्यो भने कहाँ पुग्छ होला म त।
वाह, यहाँबाट हाम फाल्यो भने सिधा माथि यमदूतकोमा अलिकति धर्म कर्म गरे हो भने स्वर्गतिर, अलिकति धर्म कर्म कम्ती गरेछ नर्कतिर।
यो म जान्छु।
अहिले नजाउँ, अहिले नजाउँ,
अनि फेरि आउने है।
अलि पछि पछि जाउँला, अहिले नजाउँ। ल गाइज, फाइनल्ली।
अनि ल्याउनु पनि स्टिक ल्याएन कि त्यो भिडियो बनाउनलाई त स्टिक ल्याउनु पर्ने थियो क्या।
होइन के हो ऊ है, स्टिक चाहिँदैन यसो।
अन्त अन्त त्यो
वाह
के भयो
हो,
के हो?
तर दामी देख्दो रहेछ।
अहिले हामी फर्किने बाटो हो।
अँ
ए ओके,
खै जेजेहरू
पुग्यो हो।
गाइज लास्टै नै
हामी कति कति किलोमिटर चढेर आयो।
सास फुल्ने रहेछ। एक्ज्याक्टली ठाउँ त थाहा छैन मलाई नि। अब चाहिँ गर्मी हुन थाल्यो,
लास्टै रमाइलो।
गर्मी हुन थाल्यो। मुन पनि रहेछ यार स्टिल।
म कहाँ छु भने मुनको मुनि छु भने भनौँ न, म कहाँ छु, म त मुनको मुनि छु भने जस्तो क्या।
अरे मेरे दोस्त आप किधर हो अभी?
म अभी मुन के नीचे हूँ।
Oh my God, moon के नीचे।
ए चिया चाहिँ पाउनु नि माथि है, चिया पाउँछ
हजुर पहिला अब दर्शन गरौँ अनि।
साँच्ची?
कस्तो राम्रो।
मान्छे बिबिच छिराएको जस्तो लाग्यो कि।
होइन भित्र पूजा नि गर्छ नि त उनीहरू। सोल्टिनी
यहाँ त्यो के भन्छ यो घन्टी के गरेको यो बिजोग सबै भुइँतिर फालिरहेको छ।
है, मलाई नामै थाहा छैन कि।
हामीलाई पनि थाहा छ, गौरीशङ्कर हिमाल भन्छ, खै के के हिमाल भन्छ।
गौरी शङ्कर दिदी बहिनी हो त्यो गौरी शङ्कर त हो। यो कुन कुन हिमाल हो प्लिज भनिदिनु होला मलाई। दामी दामी रहेछ। सोल्टिनी अलिकति साइड लाग्दिनु न।
हेर्नु त्यहाँ।
Everyone please mention this Himalaya names if you know it. मलाई चाहिँ थाहा भएन होइन, बट वाउ वाउ कति सुन्दर छ है हाम्रो देश,
लास्टै उ पऱ्यो,
सुन्दर छ यार।
लास्टै उ पऱ्यो। मलाई त एकदम राम्रो लाग्यो साँच्चै।
आमामा यस्तो ठाउँमा पनि मान्छेहरू बस्दो रहेछ। सोल्टिनी तपाईँ इमेजिन गर्नु न, रातिको हामी 12 बजे यो जङ्गलमा आएर हरायौँ रे।
हजुर
Do you wanna survive?
म सरप्राइज त त्यहीँनिर सायद म माथि पुग्छु होला, सरप्राइज भनेको त्यही होला।
यस्तो ठाउँमा पनि मान्छेहरू बसिरहेको छ है। बस्ती पनि रहेछ यहाँनिर। वाउ, कस्तो राम्रो देखेको के। इभन हामी मर्निङमा सनराइजको टाइम आइपुग्यो भए झन् खतरा देख्थ्यो होला हौ।
म त भिडियो चाहिँ केही बनाइनँ साँच्चै।
बनाउनु न।
फोटो त हाल्नु मात्रै बसिरहेको छ।
खाऊ है त साइनीलाई। कुन चक्लेट खाने?